नमस्ते Nepal. Welcome to my channel. Jai Nepal, Jai Kisan. नमस्कार, म सरोज महतो, म भट्टामा कार्यरत छु म्यानेजरको पोस्टमा। भट्टाको बारेमा सम्पूर्ण जानकारी सबैलाई दिन्छु। म सबभन्दा पहिला भट्टामा यहाँ तपाईँको विभिन्न किसिमको काम हुन्छ, तर म के चाहन्छु भने पार्ट्स पार्ट्समा भिडियो बनाऊ भनेर। आज म तपाईँलाई यो खालि यो मियान, जुन खाली मियान छ, यसबाट इँटा निकालिसकेको छ, यो मियान म तपाईँलाई देखाउनेछु। जुन भित्र तपाईँको इँटा हालेर त्यसलाई हामी पोल्ने काम गर्छौँ, त्यो आज म देखाउनेछु। त्यो भित्र के के हुन्छ त्यसको बारेमा आज कुरा गर्नेछु। र त्यसपछि पार्ट्स बाई पार्ट्स काँचो इँटा कसरी बनाइन्छ, त्यसलाई कसरी ओसारिन्छ, मियानभित्र कसरी हालिन्छ, त्यो हाल्दाखेरि कसरी त्यो हाल्नुपर्छ, त्यो सबै विषयमा तपाईँसँग म छुट्टा छुट्टै सबै भिडियो बनाएर अनि म अपलोड गर्नेछु। र यो मेरो च्यानललाई please subscribe and like and comment share पनि गरिदिनु होला कि जुन इँटाले तपाईँहरू घर बनाउनुहुन्छ त्यो इँटा कसरी पोलिन्छ, कसरी बनाइन्छ, सबैले हेरोस् भन्ने मेरो विचारले म यो भिडियो बनाएर हाल्न खोजेको। सो जाउँ, आज म तपाईँलाई देखाउनेछु मियान, जुन इँटा हामी पोल्छौँ त्यो मियान कस्तो हुन्छ, त्यसको विषयमा आज हामी कुरा गर्नेछौँ। यो तपाईँले हेर्न सक्नुहुन्छ भट्टा, हैन? यो भट्टा चाहिँ यसलाई गोल भट्टा पनि भन्छ, साथै यसलाई फिक्स भट्टा पनि भन्छ। र म आज छोटकरीमा तपाईँलाई भन्नेछु कि भट्टा कति किसिमको हुन्छ, हैन? भट्टा तपाईँको लगभग 4 किसिमको हुन्छ, हैन? चदरा भट्टा, चदरा इँटा उद्योग त्यो तपाईँको पहिला पहिला चल्थ्यो, लगभग 5 साल पहिला थियो कतै कतै। आजकलको डेटमा चाहिँ छँदै छैन, एक पिस होला सायद सर्लाहीमा, एक दुई पिस, त्यो पनि यो सालदेखि बन्द भइसकेको छ। पहिला चाहिँ त्यो चल्थ्यो चदरा भाटा, जति पनि पहिला हामी इँटा युज गर्थ्यौँ त्यो चदरा भाटाबाट नै युज गर्थ्यौँ। त्यसपछि तपाईँको आयो गोल इँटा भट्टा, गोल इँटा उद्योग, जस्तै गोल इँटा उद्योग भनेको यसलाई भन्छ र यसलाई फिक्स इँटा उद्योग पनि भन्छ। फिक्स इँटा उद्योगको बारेमा आज म तपाईँलाई यसको विषयमा कुरा गर्नेछु। र तेस्रो हुन्छ ज्याग इँटा उद्योग। जिगज्याग इँटा उद्योग तपाईँको 4 पाटे हुन्छ। अनि चौथो हुन्छ हाई ड्रप इँटा उद्योग। जिगज्याग जस्तै हो तर त्यसको अलिक सिस्टम फरक हुन्छ, त्यो जेनेरेटरबाट चल्छ। हाई ड्रपलाई 24 घन्टा नै जेनेरेटर चाहिन्छ र त्यो हावाद्वारा इँटा पकाइन्छ, हावा र कोइलाद्वारा इँटा पकाइन्छ। आज हामी कुरा गर्नेछौँ फिक्स इँटा उद्योगको बारेमा र त्यसको मियान म देखाउनेछु। यस मियानबाट तपाईँको सबै इँटा निकालिसकेको छ। यो खाली मियान हो, खाली मियान तपाईँलाई म देखाउनेछु। यो मियान चाहिँ मुमफलीको आकारको हुन्छ। यो तपाईँले हेर्न सक्नुहुन्छ, लम्बाइ यसरी गोलो भएर अनि फेरि त्यो अर्को लम्बाइ हुन्छ। वाल यसलाई बाहीँ बन्ने गर्छन् र यो हल भयो। हल तपाईँले हेर्न सक्नुहुन्छ, लगभग तपाईँको 24वटा हल हुन्छ। यो हल जुन छ तपाईँको यो वारिपारी छ, 12 समथिङ 12वटा हल हुन्छ, हैन? अनि एउटा चाहिँ लामो हुन्छ लम्बाइ, त्यो अघि मैले तपाईँलाई देखाएको थिएँ। हलबाट यो नाली हुँदै तपाईँको त्यो बमाबाट, त्यो माथि बमाबाट निस्किन्छ ग्यास। यो सबै नाली त्यसकै लागि हो, ग्यास निस्किनको लागि। यो तपाईँले हेर्न सक्नुहुन्छ यो मियान। र यो जुन मियान छ नि, यो मियानभरि इँटा प्याक हुन्छ, काँचो इँटा प्याक हुन्छ अनि त्यसपछि पकाइ हुन्छ। त्यो म तपाईँलाई त्यो अर्को भिडियोमा देखाउनेछु कसरी पकाइ गरिन्छ, कसरी काँचो इँटा बोझिन्छ, त्यो सबै मैले बताउनेछु। आज चाहिँ यो खाली मियान तपाईँलाई म देखाउन खोजेको। चारैतिर यो मियान यस्तै हुन्छ। यो गेट छ तपाईँको लगभग यो म्यानको हिसाबले गेट हुन्छ। गेट तपाईँको लगभग 14-15वटा गेट छ चारैतिर। यो गेटको काम हो इँटा भित्र ल्याउने काँचो इँटा र बाहिर पाकिसकेपछि बाहिर लाने। यो मुमफली आकारको भट्टा हुन्छ, हैन? यसपछि अब यो चाहिँ घुम्छ, अर्को साइड पनि लगेर म तपाईँलाई देखाउनेछु। यो गोल भयो। यो हल तपाईँको को छेउदेखि यहाँसम्म छ, पुरै हुन्छ। अनि बिचबिचमा यो प्लस प्लस हल हुन्छ। यो चाहिँ सिङ्गल हुन्छ। अहिले तपाईँको बिचमा वाल लाएको छ, त्यही भएर देखिँदैन, तर वारिपारी देखिन्थ्यो। यो भट्टा इँटा पनि तपाईँले कोइलाले नै पाक्छ, तर दाउराले पकाउन पनि मिल्छ। यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो भित्र म लान्छु।
हैन। यो भित्र लान्छ, यो हेर्न सक्नुहुन्छ, यो वाल तपाईँको लगाएको हुन्छ हैन। यो हामीले भत्काएको छ, अहिले सफाइ कार्यक्रम चलिरहेछ। यहाँ भित्र तपाईँको ग्यासको ऊ हुन्छ हैन, कालो कालो हेर्न सक्नुहुन्छ, त्यो सबै साफ हुन्छ। त्यो अर्को तपाईँले उता हेरिराख्नु भएको छ नि, यो यता पनि पुरै देखिन्छ, तर यहाँ वाल लागेको छ हैन। र यो भित्र तपाईँको यो भित्र बम्माको ठिक तल 5-6 फिटको खाल्टो हुन्छ, त्यो खाल्टोमा अहिले धेरै फोहोर छ, त्यो सब फोहोर साफ हुन्छ, लेबरहरू गर्छ। यो चाहिँ राबिस हो हैन, राबिस भन्छ हैन। यो इँटा बुझिसकेपछि माथिबाट हाल्छ, तर त्यो म तपाईँलाई पछि देखाउँछु। यो खालि म्यान मात्र तपाईँलाई देखाउन खोजेको। म अर्को पार्ट्समा काँचो इँटा कसरी बन्छ त्यो पनि देखाउनेछु हैन, के के प्रोसेस छ माथिबाट म तपाईँलाई देखाउनेछु। यसलाई छत भन्दा नि मिल्छ, यो छत भन्दा नि मिल्छ। यो पुरै इँटा प्याक हुन्छ र माथिबाट राबिस हालेर अनि त्यसपछि पकाइन्छ। त्यो पछि पनि मैले तपाईँलाई डिटेल देखाउनेछु। अनि यो हल जुन मैले देखाइरहेको थिएँ नि, यो हल तपाईँले हेर्न सक्नुहुन्छ। 1 2 3वटा हुन्छ, एउटा यहाँ बन्छ, बुझ्नु। यहीँबाट ग्यास सबै यसैबाट पास हुँदै यो ग्यासको नाली भन्दा नि हुन्छ, ग्यासको नाली भन्दा नि हुन्छ, ग्यासको नाली हुँदै बमामा गएर र माथि निस्किन्छ। आजको लागि यति नै, र नेक्स्ट भिडियो काँचो इँटा कसरी बनाइन्छ त्यस विषयमा म बनाउनेछु। र मेरो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर अवश्य गरिदिनु होला। जय नेपाल, जय किसान।